हङकङमा जारी टी20 चार देशीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको फाइनल खेलमा नेपाल र कुवैतबीच प्रतिस्पर्धा गर्ने भएका छन्। शनिबार हङकङको टिनक्वाङ रोड रिक्रिएसन ग्राउन्डमा नेपाल र हङकङबीच भएको लिग चरणको अन्तिम खेल वर्षाका कारण रद्द भएपछि नेपालको फाइनल यात्रा सुनिश्चित भएको हो। लिग चरणका तीनवटै खेल सकिएपछि नेपाल 5 अङ्कसहित समूहको शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको हो। नेपालले तीन खेलमध्ये दुई खेलमा विजय हासिल गरेको थियो भने एक खेल नतिजाविहीन रह्यो। कतार विरुद्धको पहिलो खेलमा सहज जित निकालेको नेपालले दोस्रो खेलमा कुवैतलाई पराजित गरेको थियो। अन्तिम खेलमा हङकङसँगको प्रतिस्पर्धा अधुरै रहँदा दुवै टोलीले समान एक एक अङ्क बाँडे। शनिबारको खेलमा टस जितेर नेपालले पहिलो बलिङ गर्ने निर्णय गरेको थियो। बलिङले 9 ओभरको खेलमा 3 विकेट गुमाउँदै 68 रन बनाएको थियो। यस्तैमा अचानक मौसमले साथ नदिँदा खेल रोकिएको थियो। केही समयपछि वर्षा थमिए पनि मैदानको अवस्था सुधार नहुँदा खेल पुनः सुचारू गर्न सम्भव भएन। प्रकाशको कमी र पुनः वर्षा सुरु भएपछि अन्ततः खेल रद्द गरेको घोषणा गरियो। यससँग नेपाल समूह विजेताका रूपमा फाइनल प्रवेश गरेको हो। हङकङ भने 3 अङ्कमा सीमित रहँदै तेस्रो स्थानमा चित्त बुझाउन बाध्य भयो। फाइनलमा नेपालले प्रतिस्पर्धा गर्न कुवैतले भने कतारलाई हराउँदै 4 अङ्क जोडेको थियो। कुवैतले समान 4 अङ्क हासिल गरेका हङकङलाई रनरेटको आधारमा पछि पार्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। नेपालका लागि यो श्रृङ्खला युवा खेलाडीहरूलाई परीक्षण गर्ने राम्रो अवसर बनेको हो। पहिलो खेलमा कतारलाई 7 विकेटले पराजित गर्दै नेपालका बलर र ब्याट्सम्यान दुवै पक्षले सन्तुलित प्रदर्शन गरेका थिए। दोस्रो खेलमा कुवैत विरुद्ध नेपालले उत्कृष्ट ब्याटिङ र बलिङ प्रदर्शन गर्दै 43 रनले जित हासिल गरेको थियो। यस खेलमा नेपालका कप्तान रोहित पौडेलले आक्रामक ब्याटिङ गर्दै अर्धशतक प्रहार गरेको थियो भने बलिङतर्फ ललित राजवंशीले किफायती प्रदर्शन गरे। यस श्रृङ्खलालाई विश्वकप तयारीको एक महत्त्वपूर्ण अभ्यासका रूपमा लिएको छ। नेपाली टोलीका मुख्य प्रशिक्षक मोटी देसाईले नयाँ संयोजनको प्रयोग गर्दै टोलीलाई बढी लचिलो र प्रतिस्पर्धात्मक बनाउने प्रयास गरिरहेका छन्। युवा खेलाडीहरूमध्ये केहीले मौका पाएर आफ्नो क्षमता देखाउने अवसर पाएका छन्। श्रृङ्खलाको फाइनल खेल आइतबार हुनेछ। सोही दिन तेस्रो स्थानको लागि हङकङ र कतारबीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल हङकङकै टिनक्वाङ रोड रिक्रिएसन ग्राउन्डमा हुनेछ। नेपालले यदि फाइनलमा जित हासिल गर्न सक्यो भने यो सन् 2024को दोस्रो उपाधि हुनेछ। यसअघि नेपालले घरेलु मैदानमा आयोजना भएको त्रिकोणात्मक टी20 श्रृङ्खला जितेको थियो। फाइनलमा कुवैतसँगको भिडन्त नेपालका लागि सजिलो हुने छैन। कुवैतले लिग चरणमा राम्रो प्रदर्शन गर्दै नेपाललाई समेत चुनौती दिइसकेको छ। त्यसैले नेपालले जित निकाल्नका लागि बलिङ र ब्याटिङ दुवैमा शतक प्रदर्शन गर्नुपर्नेछ। टी20 विश्वकप 2024को तयारीमा जुटिरहेका नेपाली टोलीका लागि यो फाइनल खेल आत्मविश्वास बढाउने एउटा शानदार मौका हुनेछ। समर्थकहरूले पनि टोलीबाट राम्रो प्रदर्शनको आशा गरेका छन्। अब हेर्न बाँकी छ, नेपालले उपाधिको यात्रा पुरो गर्न सक्छ कि कुवैतले उलटफेर गर्दै उपाधि उचाल्नेछ।